उत्तरी नाका रसुवागढीबाट चालु आर्थिक वर्षको 9 महिनामा 31 अर्ब 30 करोड रुपियाँ बराबरका वस्तु भित्रिएका छन्। नेपाल चीन व्यापारको महत्त्वपूर्ण नाकाका रूपमा रसुवागढी भन्सार नाका रहेको छ। रसुवागढी भन्सार नाका कार्यालयका अनुसार आयातित सामग्रीको मूल्याङ्कनबाट 9 महिनाको अवधिमा 6 अर्ब 42 करोड रुपियाँ राजस्व सङ्कलन भएको हो। कठिन भौगोलिक अवस्था र पटक पटक आउने प्राकृतिक अवरोधका बीच पनि नाकाबाट व्यापार सञ्चालन भइरहेको भन्सार कार्यालयले जनाएको छ। नाकाबाट आयात हुने सामग्रीमा रोल कपडा, तयारी पोसाक, विद्युतीय इभी गाडी, जलविद्युत तथा पूर्वाधार विकास आयोजनाका निर्माण सामग्री प्रमुख रहेका छन्। यस्तै स्याउ, लसुन, औद्योगिक कच्चा पदार्थ, उद्योग तथा मिलका मेसिनरी सामग्री र नेपाली सेनाले निर्माण गरिरहेको फास्ट ट्र्याक आयोजनाका उपकरण पनि आयात भएका छन्। नेपालबाट चीनतर्फ भने हस्तकलाका सामग्री, परम्परागत नेपाली कपडा, बाँसका मुढा, तिब्बत क्षेत्रमा चौरीलाई खुवाइने प्याकिङ गरिएको सुक्खा घाँस, चाउचाउ तथा बिस्कुट गरी करिब 65 करोड रुपियाँ बराबरका वस्तु निर्यात भएका छन्।